हामी भन्दा नि अगाडि पुग्छ क्या यो।
आहा, चिसो हावा लाग्यो लाइफमा पहिलो पटक सिस्नोले
ओम नमः शिवाय। ल हाम्रो रुम,
नेपाली कागजमा सही छाप गरेर अब म आउन्न भनेछ है।
हाम्रो अहिले बिहानको ब्रेकफास्ट टेस्ट पिस।
No, I
This not eating. That only.
Thank you.
मलाई समाउ यो हात नछुटोस् हाम्रो।
समुद्र मन्थन अमृतको लागि समुद्र मन्थन गर्यो।
अघिको भन्दा अहिले हेर्नुहोस् स्विजरल्यान्ड जस्तो देखिन्छ कि। फेरि रेनकोट पनि लिएर आउनु होला। यिनीहरूको हिँडाइ हेरौँ है, त्यहाँबाट डाइरेक्ट चढेर आएको हिँडाइ। हेलो नमस्ते, जय शम्भो। अब हामी चाहिँ आजको यात्रा हाम्रो रसुवासम्म हुनेछ। विष्णु होइन, अर्को प्याकिङ गर्दैछ ऊ।
यहाँ रेडी प्याकिङ गर्दैछु होइन।
अनि अर्को साथी भनेको रवि भन्ने छ, गाडीमा आउँदैछ।
गाडीमा आउँदैछ, गाडी लिएर आउँदैछ। गाडी लिएर आउँदैछ।
आजको यात्रा चाहिँ हामी ट्रकमा गर्नेछौँ है। आज हामीले हजुरहरूलाई ट्रकको यात्रा देखाउनेछौँ है। जान मन लाग्थ्यो तर के गर्ने, दाइको परिस्थितिले गर्दा मिलेन।
तर दाइको अलि
कारण भनिदिनु नि किन जान पाउनु भएन हजुर, किन जान पाउनु भएन भनिदिनुहोस्।
कारण भनिदिइहाल्नुहोस् दाइ।
जान मन लाग्छ कि मन लागेन? कस्तो माया लाग्छ दाइको मलाई जान नपाएर। भर्खरै हामीलाई जानकारी आयो, साथीले फोन गर्यो होइन, पुगिसकेको छु भन्यो। यहाँ हामीलाई कुर्दा कुर्दा दियोस् राति भइसक्यो दाइ, पुरै राति भइसक्यो।
राति भइसक्यो यार, माया।
ल दोस्त, ल
ल है दोस्त,
हात हेर्नु है, हात।
बाई बाई बाई, ल बाई बाई।
ल भाइ, ल है दोस्त है।
भेटौँ 10 दिनपछि हाम्रो गाडी पनि आइसकेको छ है।
ल।
गाडीमा हामी बसिसकेका छौँ अहिले हाम्रो चाहिँ।
कुन्डी लगाइदियो, कुन्डी माथिको त्यो कुन्डी लगाइदियो त पर्दैन।
यो पर्दैन के?
ल दोस्त,
ल है दोस्त, ल।
मजाले घरमा नपुग्ने तिमीलाई हाम्रो गर्मी लु एसी लगाउनु पर्ने के?
ल अहिले हामी 7:37 भएको छ है। 7:37मा हामी चाहिँ यात्रा गरिसकेका छौँ भैरहवाबाट अहिले गल्छीसम्म।
होइन, ट्रकै छैन कि अहिले। ल
किन टाइम लाग्यो दाइ, किन टाइम लाग्यो?
उहाँसँगै हुनुहुन्थ्यो के अरे रविजी?
ए हो, हाम्रो यो दीपक दाई पौडेल ढुवानी सेवाको 319 नम्बर गाडीको चालक, मेन गुरु।
मेन गुरु साथीको स्पिड छ।
हामी चाहिँ यहाँ
लगाइसक्यो अब।
अरुण खोला चाहिँ खाना खानलाई रोकिएछौँ। नै हुन्छ, यहाँ दीपक होटलमा एकछिन खाना खान्छौँ। 10:38 भइसक्यो, हामी खाना खाँदैछौँ है। तैँले के खाँदैछस् भाइ?
एउटा पानी ल्याउनु भाइ।
झोल खाइरहेछस्। ल खाना खाइयो, अब यहाँबाट हामी हिँड्ने तयारीमा छौँ।
जान्छन् के मान्छेहरू आइराख्ने गइराख्ने भयो, त्यही हो।
अहिले 2 बजेछ, एकछिन हामी पल्टियौँ। अब यसो चिया खाऊँ भनेर चाहिँ रोकिएछौँ। सबै गइसक्यो चिया खान। यहाँ बसिरहेको छ, म यहाँ एकछिन चार्जर निकाल्नलाई। कहाँ गयो बे मोटे भाइ?
हेलो, अब हामी चिया खाएर लाग्यो है। म चढ्दैछु, अब विष्णु चढ्दैछ। अब
यसलाई हेर्न मजा छ नि तँलाई? सुती सुती त आहास।
म त मजा
ल म मात्र है नसुतेको सब।
हाम्रो साथीले नै बनाएको ट्रक हो भनेर पनि प्रचार हान्दैन।
यो हाम्रो ट्रकै साथीले बनाएको हो है।
कसैलाई ट्रक सडक बनाउनु पर्यो भने
कसैलाई ट्रक बनाउन छ भने पनि यसलाई सम्पर्क गर्दा हुन्छ मेरो साथीलाई है।
बोर्ड मेकर लेखेछ पछाडि,
हाम्रो दीपक दाई, ड्राइभर दाई, गुरुजी।
हरि आर्ट्स भनेर होइन, अनि अमर रहun हरि आर्ट्स।
मेकर लेखेछ कि उतातिर पछाडि।
दाईले हामीलाई सुरक्षित आफ्नो ठाउँमा यहाँ छोडिदिनु भयो। खाना खुवाउँदै राति सुत्दै चिया खाँदै जोस् हामी यहाँ पुगिसक्यौँ।
लड्दै पढ्दै।
र दाईलाई धेरै धेरै धन्यवाद। जसरी हामीलाई ल्याउनु भयो त्यसरी नै हजुर काठमाडौँमा माल छोडेर फर्किनु। पछि पनि हामी चाहिँ हजुरलाई कन्ट्याक्ट गरेर चाहिँ भेट्नेछौँ यतै है।
होप्स। ल अब हाम्रो यात्रा सुरु है।
गाडीको सफर मजा आयो ट्रकको होइन, सर्व आइयो, आरामले आयो, स्लिपरमा सुतेर आइयो होइन।
मजा आयो। तिमीलाई।
शुभ बिहानी। र हामी आज डे 2 भन्नु पर्यो होइन। अनि हिजो हामी 7 बजे हिँडेर अहिले चाहिँ समय भएको छ लगभग 6 बजे छ। 11 घन्टामा जे होस् हामी यो गल्छीसम्म पुगेका छौँ। गल्छीको मेन चोक यो रहेको छ। अब यहाँबाट हामी चाहिँ धुन्चेसम्मलाई 7:30 बजे गाडी आउँछ भनेको छ। अब 7:30 बजे फेरि हामी यहाँबाट धुन्चेसम्म फेरि यात्रा गर्नेछौँ। अब यस्तै गरी हामीलाई आउनेछौँ हजुरलाई गोसाइकुण्डसम्मको यात्रा। यो हाम्रो टिकट काउन्टर। अब हामी यहाँ धुन्चेको लागि टिकट काट्दैछौँ। धुन्चेको लागि हाम्रो टिकट पनि काटिसकेका छौँ है। अब गाडी चाहिँ 7-8 बजीतिर आउँछ अरे।
जाऊँ न भोक्ती माथितिर घुम्न डाँडातिर।
एकजनाको पर पर्सन 700 रुपियाँ धुन्चेको लागि। ल मोटा भाइ डाइटमा छ है, त्यहाँ जानलाई फुल तयारी, फुल एनर्जी लिएर। ल त्यहाँ गोसाइँकुण्ड ट्र्याकको लागि हाम्रो मोटा भाइ फुल तयारीमा छ है। हामीभन्दा नि अगाडि पुग्छ क्या यो? तँ पनि पुग्छस् क्या हो?
म त दौडिने हो।
ल हाम्रो गाडी पनि आइसकेको छ। यो हाम्रो धुन्चेसम्म जानलाई गाडी यो रहेको छ। अहिले चाहिँ हाम्रो 8 बजे छ। हेरौँ कति घन्टा लाग्दो रहेछ त्यहाँ पुग्दा। म त सिट खै तेरो। अहिले हामी विदुरा 1 ढुङ्गे नुवाकोट ठाउँमा यसो चिया सिया नास्ता खान रोकेछौँ है। अब यहाँ चिया नास्ता खाएर फेरि हामी धुन्चेतर्फ लाग्नेछौँ। यो ढुङ्गे भन्ने ठाउँदेखि हामी चाहिँ धुन्चे 48 किलोमिटर रहेछ। बाटो चाहिँ यतापट्टि हो, एउटा बाटो यता छ, एउटा बाटो यता छ। यो माथिल्लो बाटो हामी धुन्चे जानेछौँ। यो हाम्रो डाइट है, चना अन्डा
प्याज खान पर्छ
प्याज खानुपर्छ।
बहुत राम्रो।
ल प्याज खाएर अक्सिजन लेभल बढ्छ भनेछ है साथीले। के हो यो अब? ल हामी धुन्चे पुगिसकेका छौँ। 8 बजे हिँडेर दिवस 12 बजे 4 घन्टा लाग्यो हामीलाई यहाँ पुग्नलाई। बिचमा आर्मीको चेकिङ पनि थियो, त्यहाँ 100 रुपियाँवाला टिकट पनि लाग्दो रहेछ। 3टा टिकट लियौँ। अहिले टिकट पनि देखाउँछु एउटा है। यहाँ छ टिकट। खाना खाने ठाउँ कहाँ होला राम्रो यार, अब होइन खोज्नु पर्यो, खोजेर खाना खानु पर्यो। त्यसपछि हाम्रो ट्रेकिङ सुरु हुन्छ एकछिनमा।
लट्ठी के हो?
लट्ठी पर्वत दोषले त बाटैबाटै तोड्ने भनेको थियो त, त्यही तोडिदिउँला। हाम्रो खाना पनि आइसक्यो है। अब हामी खाना खाइन्छ, त्यसपछि एकछिनमा खाना खाएर एकछिन रेस्ट गरेर कुण्डतर्फ लागिन्छ है ट्रेकिङ। ल यो for you better hotel and lodge धुन्चेमा हामीले खाना खायौँ। अनि यहाँ खानालाई चाहिँ भेज खानालाई 300 र चिकन खानालाई 400 रुपियाँ रहेछ है। ठिकै छ, यति टाढा आएर त है 300 र 400 ठिकै त नि खाना।
ठिकै हो।
खाना चाहिँ ठिक छ। र हिँड्ने क्रममा जे होस् हाम्रो दुईजना पार्टनरहरू भेटिसक्नु भएको छ काठमाडौँबाट। नाम भनिदिनुहोस् के के हो रे?
म चाहिँ अर्जुन पाण्डे
मेरो चाहिँ धीरज थापा।
उहाँ।
फ्रम भक्तपुर।
म चाहिँ धीरज थापा हो, भक्तपुरबाट।
ल अब हामी गोसाइँकुण्डको सँगै यात्रा गर्नेछौँ। समय हेर्दा 1 बजे छ। 1 बजे हामी चाहिँ हिँड्यौँ। अब हेरौँ कहाँसम्म पुगिन्छ, कति बजे पुगिन्छ। हाम्रो चाहिँ गोसाइँकुण्डतर्फ जाने बाटो चाहिँ यो रहेको छ है। छेउमा यो बोर्डहरू देख्न सक्नुहुन्छ। धुन्चे कति मिटर रहेछ, 1950 मिटर है। अनि यो चाहिँ म्याप रहेको छ है। ल यो म्याप हेर्दै हजुरहरू कुन ठाउँ कहाँ छ, कति घन्टा लाग्छ। हामी धिम्सा बस्ने सोचेको, धिम्सा बस्नलाई 2 घन्टा भनेछ है होइन? ए अरे धिम्सा 1.5 घन्टा, 2900 मिटर हाइट।
2 3 टाइम
जे होस् यति त हिँड्यो यार तिमीहरू यार, हेर त यति त हिँड्यो यार। यो बाटो हेर्दा के छ त, हिँडेला जस्तो छ।
ल हिँडौँ, हेरौँ पहिला।
अहिले हल्का फुल्का मुटुको पम्प बढ्न लागिसकेछ फेरि हल्का हल्का अलिअलि। ल फेरि टर्निङ आयो गोसाइँकुण्ड यता सिधा बाटो है। खै यो हाम्रो यो 25 रुपियाँको लट्ठी होइन, लट्ठीको सुविधा पनि ठिक छ। 25 रुपियाँ कुनै ठुलो एमाउन्ट होइन क्या लट्ठीको लागि होइन। 25 रुपियाँ लट्ठी पाइन्छ, सजिलो हुन्छ हिँड्नलाई हजुरलाई। पुगेर आइसक्नु भयो हजुरहरू।
आधा घन्टामा तपाईँहरू अहिले कहाँबाट फर्किनु भयो?
यहाँदेखि
चन्दनबारीबाट। ए उहाँबाटै फर्किनु भयो।
यहाँदेखि उकालो,
हिजो त्यहीँ बस्नुभयो, हिजो नाइट त्यहीँ बस्नुभयो
9:30मा त हिँडेको हामी।
गोसाइँकुण्ड गएर फर्केर त्यहाँ बस्यौँ अनि आएको।
फर्केर।
उकालो कहाँदेखि छ यहाँ? अझै एक घन्टापछि बल्ल उकालो सुरु हुन्छ, बल्ल उकालो सुरु हुन्छ होइन?
उकालो त अब यहाँ 40 मिनटपछि।
हामी वहाँ छौँ, वहाँ चन्दनबारीसम्म पुगिन्छ होला, गाह्रो छ होइन?
हजुर।
ढिम्चासम्म पुगिन्छ। ल ढिम्चासम्म पुगिन्छ।
ल हस्, राम्ररी जानु होला।
हस्, ओके।
हस्।
निम्न बाटो रहेछ। खोलाको आवाज, प्रकृतिको सौन्दर्यता र चराचुरुङ्गीको आवाजसँगै हामी बिस्तारै बिस्तारै आफ्नो धुनमा साथीहरूसँग मजाले ट्र्याकिङमा छौँ। पछाडि भइस्, लट्ठी त छ, लट्ठी जहाँ पनि पाउँछ, तर हामीले यति सफा लट्ठी पायौँ, त्यही भएर जब 25 रुपियाँ त हो भने किनिहाल्यौँ नि।
हेर्दा हेर्दा लट्ठी
लट्ठी नकिने पनि काम चाहिँ चल्छ। सुङ सुङ फुल सुङ,
एनर्जी दिन्छ अरे
यो फुलले एनर्जी दिन्छ भन्छ क्या अरे मोटा भाइले, के के भन्छ भन्छ। यो ठाउँ त भिडियोमा देखेको थियौँ कि होइन र? देखेको थियौँ दुइटा होला होइन, दुइटा पुल। ल हाम्रो यो दोस्रो झलुङ्गे पुल आइसक्यौँ।
शिवराज महाराज यो हेर त नामै मेटाइदिएछ रे, वीरेन्द्र त हो नि होइन, वीर विक्रम होइन।
वीरेन्द्र हो, वीरेन्द्रले बनाइदिएको हो, राजा वीरेन्द्रले बनाइदिएको पुल रे। आहा, चिसो हावा लाग्यो बे होइन? ओम नमः शिवाय, हर हर महादेव। सायद मिनी गोसाइँकुण्ड यो होला है। जय शम्भो, जय शम्भो, जय भोले, जय भोले। जाम पर्यो है, जाम, उकालो भएर जाम पर्यो। चाहनुहुन्छ भने हजुरले यता गएर मिनी झर्ना पनि हेर्न सक्नुहुन्छ, नभए सिधै उकालोतिर लाग्दा नि भयो। फर्स्ट स्टेपमै केटाहरू टुचुक, विथ म पनि टुचुक।
अनि हिँडेदेखि त्यस्तै म त बल्ल गरेँ
हिँडेदेखि रेस्ट छैन, बल्ल रेस्ट गरेको। तलदेखि चढेर यहाँ आइयो, लाउँछु। अब चाहिँ के होला जस्तो लाग्यो चट्टानको टिका लगाइसकेपछि। साला यही सिस्नोले मलाई यहाँ ओहो पोलिसक्यो यार, यस्तो भयङ्कर हात यार।
बोल्यो बल्ल अनुभव लिन्छ होइन,
बल्ल अनुभव लियो लाइफमा यार। ए भर्खरै यहाँ बसेको थिएँ,
बसेको ठाउँमा च्वास्सै गयो।
च्वास्सै गयो नि लाइफमा पहिलो पटक सिस्नोले। ए सुन्यो क्या एकछिनमा, सुन्निन्छ र?
खै कहाँ यहाँ बोलेको के भन्न के
हेर त यसमा के हुन्न होइन। तिनजना अगाडि छन्, हामी दुईवटा पछाडि छौँ।
होइन, आरामले हिँडेको
आरामले हिँडेको जे भयो भने हामी कन्टिन्यू हिँडिरहेछौँ, एकछिन पनि नरोकिकन आरामले।
पुरो हिँड्न यार।
उनीहरू चाहिँ अलिकति फास्ट हिँड्ने अनि एकछिन रेस्ट गर्ने गरेछन्। त्यही कछुवा र खरायोको ताल छ है।
मेरो साथीलाई चाहिँ मान्नै पर्छ कि यस्तो हिँडेमा पनि यसले ब्लग बनाइरह।
भ्लग त बनाउनु पऱ्यो नि यार, बल्ल पो मैले दर्शकहरूलाई देखाउन सक्छु गोसाइँकुण्डको जान कति कष्ट छ। अर्को दुईजना ग्रुप चाहिँ हाम्रो उहाँ अगाडि, हामी तिनजना अहिले पछाडि छौँ। तिनजना पनि सबभन्दा पछाडि फेरि मै छु। सिधै ठाडै उकालो रहेछ है। बहुत थकाइ लाग्यो यार मलाई त यार, मलाई
बहुत थकाइ लाग्छ नि त माथि। जोइन सोइन लिन्छ कि लिन्न?
ठाडै उकालो हो त अनि तलैबाट।
त्यही त यार।
जोइन लिन्छ कि लिन्न?
जोइन त लिन्छ
लिन्छ, त्यही भएर थकाइ लागेको।
हो र, हजुरले लिनुहुन्न? हजुरले लिनुहुन्न?
मैले पनि लिन्छु, त्यही भएर त्यस्तो भएको थियो। यसपालि मैले धेरै लिएको थिएँ नि त।
ए
जोइन लिएपछि हुन्छ क्या, बाटोमा न के अरे नलिनु,
त्यही तालमा हिँडिन्छ भनेको झन् बेताल भएछ यार।
कहीँ बस्यो भने आराम छ।
ज्वरोको पानी आउन्न क्या।
अब कहाँबाट आउँछ होइन, अब त्यो भन्नु।
त्यो धार्मिक मान्यता अनुसार चाहिँ त्यो हाम्रो समुद्र मन्थन हुँदाखेरि जुन अमृत निकाल्दा विष निक्ल्यो क्यारे होइन, अनि विष निक्लेपछि त्यो शिवजीले घाँटीमा लिँदाखेरि उनलाई जलन पैदा भयो। अनि जलन पैदा भएर त्यो चाहिँ त्यो त्रिशूलले हानेर चाहिँ कुण्ड बनाइदिएर त्यही पानी खाएर शीतल बनाएको अरे के।
त्यही डुबेर बस्नु भएको, सुत्नु भएको, चिसो भएको।
हाम्रो हिन्दू शास्त्र अनुसार यो छ के कुरा। बाटोभरि लाली गुराँसको रुखहरू हेर्न सक्नुहुन्छ है। के हो थाकिस् क्या हो?
थकाइ मार्दै हो, तँलाई कुर्दै हो।
कुर्दै भन्ने होइन नि त मलाई, म आफै आफ्नो तालले हिँड्ने कछुवा जस्तै।
त आफ्नो तालले हिँड्नु त, हामी थाकिन्न होला क्या।
मेरो स्पिडमा हिँड्यो भने तिम्रो थाक्दै थाक्दैनस्, एकदम आरामले कछुवाको तालमा। अहिले चाहिँ सबैभन्दा पहिला म छु है, अघि सबैभन्दा पहिला लास्ट चाहिँ अहिले म छु। चाँडै आइज केटा। र अहिले 3:30 बजेको छ र अहिले हामी आइपुगेका छौँ खेन्दी भन्ने ठाउँमा। अब अझै 3 बजेछ, अझै 2-3 घन्टा त हिँडिन्छ होला। हेरौँ कहाँसम्म पुगिन्छ। यहाँ फोन नम्बरसहित दोकानको नाम पनि छ है, चाहनुहुन्छ भने यहाँ फोन गरेर कन्ट्याक्ट गरेर आउँदा हुन्छ। अहिले हामी खेन्दी 2300 मिटर आइपुगेका छौँ र हामीलाई चाहिँ जानु छ गोसाइँकुण्ड 4380 है। चौरी गाई भनेको अन्ली गाई रहेछ। लास्ट थाकिसक्यो यार, अहिले त खुट्टामा ओट लाए जस्तो भएछ, ट्रक जस्तो। अगाडि बढ्न खोज्छु, बढ्नै सकेको छैन। हो, कोही पनि छैन है अहिले मेरो अगाडि पछाडि, मसँग हिँडेका कोही पछाडि छन्, मेरो साथीहरू अगाडि छन्। यो साथ देउराली आइसक्यो है। अहिले हामी देउराली पुगिसकेका छौँ र सल्लाह हुँदैछ आज यहाँ बस्ने कि अझै अगाडि बढ्ने। हेरौँ के हुन्छ है, एकछिन डिस्कस हुन्छ, त्यसपछि यसको निष्कर्ष निक्लिन्छ। ल एकछिन सरसल्लाह भइसकेपछिको निर्णय चाहिँ हाम्रो यहाँ बस्ने भयो। आज हामी यहीँ बस्नेछौँ अनि भोलि चाहिँ बिहान सक्दो चाँडै डाइरेक्ट गोसाइँकुण्ड पुग्ने हिसाबले चाहिँ निस्किनेछौँ यहाँबाट। यहाँ देउरालीमा दुईवटा होटल रहेको छ, एउटा अगाडिपट्टि एउटा पछाडिपट्टि, पालो पालो चल्ने रहेछ यहाँ। आज उता अघि देखाएको भिडियो त्यो होटलको पालो नरहेछ, आज यो होटलको पालो हो। देउराली भ्यू पोइन्ट देउराली। आज हामी यहाँ बस्ने भयो। ल हाम्रो रुम यस प्रकार रहेको छ। यहाँको नियम फेरि के रहेछ भनेपछि साँझ बसेको 1000, खाना खाए पनि नखाए पनि नास्ता खाए पनि यस हजारै रहेछ है। दिदीकोमा चाहिँ एक गिलास त खाएरै सुत्ने हो।
यहाँ फेरि कस्तो पालो पिलो हुँदो रहेछ क्या होइन?
यहीँ छ किचन, पाली पिलो हुने रहेछ।
ए हो र, होइन ठिकै हो, राम्रै हो, सबलाई पाइन्छ
ल 100 रुपियाँ गिलास कोदोको रक्सी पाउने रहेछ दिदीकोमा।
हो र।
मजाले त्यही हानिदिने हो।
ल एक बोतल
अनि यत्रो गिलासमा चाहिँ चाहे तैँले कालो चिया खा 50 रुपियाँ, अनि होइन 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 कालो चियाको 50, दुधवाला चियाको 100।
चाहे रक्सी खा हो क्या। ए हो, ल ल्याउनुहोस् खाइदिइहालौँ।
त्यो कुन खाने हो?
रक्सी
रक्सी खाइदिने? खाइदिनु पर्छ क्या, ल्याउनुहोस् एक गिलास। पहिला चाखा अनि फेरि हजुरको कडा होला क्या अरे,
कडा त छैन, ठिक्कको छ।
हो र? मत्ताउन दिनुहुन्न, हामी मात्तिनेवाला होइन, थोरै खान्छौँ। यो साँझ बल्छ के, अहिले साँझ बाल्नुहुन्छ मस्त धुवामाथि, यहाँ हिटर पुरा तातो हुन्छ कि, सही मजा आउँछ।
यो साँझ बाल्नुहुन्छ यो? हो क्या भाइ, म हेर्न पऱ्यो।
यस धेरै जाडो भएर कोदोको एक गिलास ओन्ली 100।
अनि त्यो सुप चाहिँ बनाइदिइहाल्नु त्यस्तै।
सुकुटे पनि छ र चियाको कसरी हो?
बफ सुकुटी।
ए बापु कसरी हो?
350।
350। खानु त मैले त खान्न त, एक्लै खानुपर्छ, कसै खाने छैन फेरि। हाम्रो होटेल आज बसेको है, नम्बरको लागि मैले यहाँ चाहिँ जुम गरेर देखाइदिन्छु। 98 6 30 26 169, अर्को नम्बर यहीँ छ। अहिले 5:30 बजे बिहान। अब हामी फेरि देउरालीबाट गोसाइँकुण्डतर्फ लाग्दैछौँ।
एउटा लट्ठीले नपुगेर दुईटा लट्ठी लिनु पऱ्यो होइन।
बिचमा त एउटै लिएर काम चलाएको नसकेर त हो। देउरालीदेखि अलिकति तेर्सो तेर्सो रहेछ, ठाडो चाहिँ पुरै। स्टार्टिङ पोइन्टै थकाइ लाग्यो यार। तर जस्तो तसो त जाने हो, मोटा भाइलाई पनि लिएर जाने हो। त्यस्तै हो, कहिले म अगाडि, कहिले मोटा भाइ पछाडि, विष्णु पछाडि, कहिले उनीहरू अगाडि, यस्तै चलिरहेछ ट्रेकिङको यात्रा। देउरालीदेखि पनि माथि एकदम ठाडो अप्ठ्यारो उकालो रहेको छ है। विष्णु हार मानेर सेतो पानामा अर्कोचोटि चाहिँ के भन्छ अरे, नेपाली कागजमा सही छाप गरेर अब म आउन्न भनेछ है।
नेपाली कागज
बाटो हेर्न सक्नुहुन्छ पुरै ठाडो है, अप्ठ्यारो। कस्तो भइरहेछ? फेरि पनि आइन्छ र?
ओम नमः शिवाय।
नौचिवा भएर फेरि पनि आइन्छ,
आइन्छ भोले बाबाले साथ दिए फेरि आइन्छ।
आइन्छ अब मिल्यो भने
मिल्यो भने फेरि आइन्छ। मोटा भाइ फेरि आइन्छ?
आइन्छ आइन्छ।
ए पहिला पुगौँ, ओके। ल अहिले हामी धिम्सा भन्ने ठाउँमा पुगिसक्यौँ। 1 घन्टाको हिँडाइमा तल देउराली थियौँ, धिम्सासम्म आउन हामीलाई 1 घन्टा लाग्यो। यत्रो उकालो हिँडिसकेपछि यहाँ थोरै यस्तो समतलवाला बाटो छ है। अब त ठिक छ नि, यस्तो बाटोमा त हिँड्छस्,
ए दौडिन्छु अहिले।
एकैछिन लाग्यो यो बाटो, फेरि त्यस्तै बाटो आउँछ
होइन क्या, उकालो भयो भने अलिक गाह्रो छ, यस्तो बाटो त मजाले सकिन्छ कि।
होइन। तर बाटो हेरेर डराउनु पर्दैन, आरामले हिँड्ने हो, कुनै गाह्रो छैन।
आरामले हिँड्नु पऱ्यो।
हिँडेछ, म पनि नहिँड्ने मान्छे हो, तराईवासी।
त्यही रेट
अहिले 8 बजी छ। अहिले हामी चन्दनबारीमा पुगिसकेका छौँ। यहाँ आउन करिब 3 घन्टा जति लाग्यो। ठिक छ, यहाँसम्म आउँदा कसो हालखबर ठिक छ
लास्टै थाकियो नि साथी यार।
हो? हाम्रो अहिले बिहानको ब्रेकफास्ट आइसकेको छ है। अब यो खाइन्छ अनि एकछिन रेस्ट गरेर फेरि ट्याप। यो पनि यो सँगै यो कसलाई हो? ए अन्डा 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 अन्डा।
यसलाई र मलाई राख्नु।
ल यहाँ नास्ता खाइयो। अब हामी अहिले 9:30 भएछ, 9:30 बजे चन्दनबारीबाट फेरि अब लौरे विनायकसम्म जाने योजना भएको छ हाम्रो। चढ्छ,
घोडा खच्चडको कामै भएको पनि हो।
नाची नाची चढ्छ यो त झन्। चन्दनबारी ठुलो रहेछ अरे, धेरै घरहरू रहेछन् यहाँ त। यो होटेलहरू छ चन्दनबारीको। यो खास मैले नम्बरको लागि यहाँ है, नम्बरको लागि मैले जुम गरेर देखाइदिइरहेको छु है। यी सानो सानो बच्चाहरू पनि आएको छन् है। याक ओरिजिनल हो कि के डुप्लिकेट हो? ओरिजिनल जस्तो लाग्छ है मलाई त यार कि।
ओरिजिनल हो कि।
चन्दनबारीको उकालो हेर्न सक्नुहुन्छ है, यस्तो उकालो छ। बाटोमा पानीको व्यवस्था।
साथी हिँड्दैछ कछुवाको तालमा।
यस्तो बाटो आयो भने बहुत आनन्द लाग्छ है गाइस, एकदम आनन्द लाग्छ। काश यस्तै बाटो भइदियो हुन्थ्यो यार। तर भ्यू चाहिँ हेर्न सक्नुहुन्छ क्या दामी छ भ्यू।
बवाल छ है ठाउँ है,
उता उता पनि देखाइदियो क्या दामी भ्यू छ।
पुरा रुखै रुख छ होइन। ठ्याक्क बाटो यो हो। हामी त गीत सुन्दै हिँड्दैछौँ, आनन्द
जति माथि गयो त्यति राम्रो राम्रो भ्यू देखिँदै गइरहेछ, आनन्द आइरहेछ है।
त्यही पुग्नु पर्ने हो क्या होइन।
यी फुलहरू त यी कति धेरै छ फुलहरू,
राष्ट्रिय फुल यहाँ त थरी थरीको छ, सेतो पनि छ।
नेपालको राष्ट्रिय फुल थरी थरी, सेतो पनि छ अनि पिङ्क कलर पनि छ, रातो पनि छ।
Kathmandu?
Butwal city, Butwal city, Butwal city,
Yeah. Where? Near Butwal and Where is Butwal?
Butwal near Lumbini, birth place of Lumbini.
Gautam Down
Yeah.
Gautam Buddha
of Kathmandu or up? Down, down.
Down, down, down.
It's Tarai. It's like plain area.
Plain area.
Plain area?
Yeah.
No house, no nothing. No, no house.
No house.
Yes, yes, of course.
Too much heat.
Yes.
Too much sun.
Too much sun?
Little bit
यत्रो बच्चा पनि आएको छ नि भाइ सानो।
very bad, like it.
Take rest and go.
Take rest and
A
Again take rest.
go.
त्योभन्दा पनि सानो बच्चा है,
झोला बोकेर
झोला बोकेर। नमस्ते नमस्ते, take rest, take rest please.
Louder, louder.
ग्रुप फोटो हाल्न पर्छ।
The Dead Sea.
No. Oh, salty.
मोटा भाइले तितौरा खुलाइदिएछन् हाम्रो पर्यटकज्यूलाई।
אבל זה אבקת פוקים ברמה
Test please.
No,
Test please.
מטורפת.
Just not eating,
I
Ah, thank you, I have.
only
I have, thank you.
maybe tomorrow.
just little bit sec.
But you want? קח נא.
What to do with that?
Just your mouth is fresh क्या, not के भन्छ यार त्यसलाई, सुक्खा सुक्खा Put in the mouth.
Yeah, I understand. Put in the mouth, it will melt down, melt down. And you will be active. You will be active like
קח
איפה ההכנה בחינה ישנה?
मजा आउँछ कि होइन?
मजा आउँछ होइन?
बन्द गर्नु।
ए ल, अहिले सिधा बाटो आयो।
500मा ठिकै थियो।
मस्त हामी गानाको तालमा हेडफोन लाउँदै गाना सुन्दै गाना हेर मलाई समाउ यो हात नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध। यो सल्लाहहरूको आवाज यस्तो खतरा आएको छ है। अब यहाँ भिडियोमा आवाज सुन्न सक्नुहुन्छ कि नै थाहा भएन।
ए सल्लाहको आवाज त हामीले गाना सुनेर कहाँ सुनिदिएको त?
त्यही त यो सल्लाहको आवाज हो।
तर यो सल्लाह पनि कस्तो अर्कै खालको क्या।
छोलाङ पार्टी है, यस्तो यस्तो छ। अब हामी यहाँ चिया खाइन्छ, एकछिन रेस्ट गरिन्छ, यहाँबाट फेरि उकालो।
फ्रुटी
30 रुपियाँको ब्ल्याक टी है, त्यो 30 होइन है, यो त 60 रुपियाँको ब्ल्याक टी हो।
60
ठिक छ, 60 हो, ठिक छ।
के हो?
गरौँला हामी डाइरेक्ट नजाऊँ के दाइ, मोटो मान्छे नहिँडेको मान्छे भन्नु न।
होइन त्यहाँ होइन, यसो गरौँ न,
दाइले धक्का दिएर पनि लैजानुहुन्छ भन्नुभएको छ क्या तँलाई?
स्थिति के हुन्छ लौरेबिना त जानै
कहाँसम्म दाइ?
लौरेबिना जस्तो अब
पऱ्यो अनि
त्यहाँसम्म त जाने हो, यहाँ बस्ने त होइन, उहाँसम्म त जाने हो।
4 घन्टा जस्तो यहाँदेखि लौरेबिना कति टाइम लाग्छ हामीलाई?
रेस्ट गर्नै पर्छ क्या बाबा।
लगभग 2 घन्टा लाग्छ,
हामी
होइन, उहाँहरूले चाहिँ जहाँ जाने भन्नुभयो।
1.5 घन्टा लाग्छ,
जुन हिसाबले हामी हिँडेछौँ नि।
लगभग 3 घन्टा भनेपछि अहिले कति बजेछ भनेपछि पुगिन्छ यार।
1 12 बज्यो,
चिया ए यो खान्छस् बिस्कुट डुबेर
नै नै अब लगाम लगाम ल ब्याग बोक मोटा भाइ।
ल लाग्यो म 10 मिनट बोक्दै
नगर न, बिल्ला फेरि बिल्ला
अलिअलि चाहिँ हेर्नु गर्नुपर्छ यार।
उहाँले पैसा दिन जानुपर्छ नि त। ए बोक बोक जानुहोस्, यहाँ उता समतलमा बोकाउनु पर्ने रहेछ तँलाई।
झर्दाखेरि म धेरै बोकिदिन्छु तेरो ब्याग, मलाई बहुत आनन्द।
है ल अब हामी जाने यता हो। यस्तो उकालो छ यहीँ, पुरै उकालो। हामी यहाँ लौरेबिना पुग्न लागिसक्यौँ, थोरै छ अब लगभग।
पुरा हावा लाग्छ होइन?
यस्तो हावा लाग्छ, चिसो हुस्सो लाग्छ।
लाग्यो।
र अब एउटा अब एउटा प्र्याङ्क पनि गर्नुपर्छ मोटा भाइसँग।
ओम नमः शिवाय।
अब यहाँ चाहिँ लौरेबिना हामी बस्ने नै हो। एकछिन चाहिँ हामीले के भनौँ, हाम्रो सल्लाह चाहिँ गोसाइँकुण्डसम्म भएको छ। अब हामी गोसाइँकुण्ड जाउँ, उसको रियाक्सन हेरौँ न एकछिन। ल यो घर देख्नु भएको छ, हामी कष्ट गरेर मेहनत गरेर जे होस् लौरेबिनासम्म पुगिसकेका छौँ है। यस्तो भयो कुरा भए मोटा भाइ, यस्तो भएको कुरा 1 बजे जस्तो बल्ल हामी त वहीँ गोसाइँकुण्डैसम्म पुग्ने भएछ कि यार।
बसेर के गर्ने
बसेर के गर्ने, त्यहीँ गोसाइँकुण्डसम्मै जाने भयो यार।
हिँड्नु पऱ्यो भने त यति यति
दाइ हामी आज धेरै हिँडिसकियो के, 5:30 बजे बिहानबाट हिँडेको, हिजो 1 बजे हिँडेर 5:30 बजे हामी देउराली आएर बसेको, 4.5 घन्टा मात्रै हिँड्यो। त्यस्तो थाकियो होइन। समयको समय हेर्ने हो भने त मजाले सकिन्छ दाइ, तर हामी जुन हाइट त्यहाँबाट आएछौँ नि देउरालीबाट यहाँसम्म, त्यही हाइट फेरि त्यस्तै हो क्या दाइ, त्यहाँ हामी जान सकिन्न क्या दाइ।
पुरा हुस्सो लगाइसकेछ है।
आज सबै मैले जो जसलाई सोधेँ लौरेबिना बस्नु है भनेछ।
खै हाम्रो त यही सल्लाह भयो यार, हाम्रो त यही सल्लाह भयो।
गोसाइँकुण्ड
गोसाइँकुण्ड सिधै हिँडिदिने यस्तो स्लोमा हुन्न।
ल यार नजानु, किन बेइज्जत गराइरहेको छौ तिमीले ब्लगमा? कहाँ
लौरेबिना त पुग्यो
म त त्यहाँ बसौँ न त्यहाँ, किन तिम्रो त्यहाँ हिँड्ने भने कस्तो रहेछ यिनीहरू त, फोनै फोन आएको रहेछ, फोन आएको आवाजै आएन त फेरि।
तँलाई यहीँ बस्न मन लाग्यो र?
यहाँ बस्यो भने भोलि हिँड्न सकिन्छ क्या त, सजिलो हुन्छ। नभए त म सक्दैन दाजु, माग कसम सक्दैन दाजु, म चाहिँ सक्दैन दाजु।
जान्छ जान्छ मोटा भाइ, जसरी पनि जान्छ जान्छस् के।
तिम्रो होइन होइन जान्दैन ल, यहाँ बस्ने हो के?
उसलाई धक्का दिएर पनि जाने हो, तँलाई धक्का दिएर लिएर जाने हो त।
होइन होइन अबे बसौँ के न फेरि त। अघि के हिजो हाम्रो आउँदा के छ प्लान, आरामले जाने, एक दिन ढिलो होस् दुई दिन
होइन, टाइमिङमा पुग्यो नि त, त्यसले गर्दा हो क्या।
के होइन। एक त हिँडेको हेर्न कति घन्टा हिँडिस् बिहानदेखि 5:30 बजीदेखि अहिले कति बज्यो हेर त।
सबैसम्म मजाले पुगिन्छ, 10 जम्मा
भनेपछि तैँले आफ्नो हिउँसु हेर्दैन
हिउँ त त्यहीँ पाइन्छ नि मजाले।
कहाँ, त्यताको त गलिसक्यो आज।
ए आज यहाँको हो यो। फाइनली हामी लौरेबिना पुगिसकेका छौँ। अब हामी अब हामी चट्ट अब बस्ने हो कि गोसाइँकुण्डतर्फ लाग्ने हो?
बसौँ के बाबा, रेस्ट गर के, ठुलो खा। आज बस के म पुगिन्छ यहाँ, जाम।
एकछिन बसौँ न, एकछिन रेस्ट गरौँ न यार।
होइन जाम जाम जाम, अगाडि गरौँ न, पऱ्यो होइन।
होइन एकछिन रेस्ट गरौँ साथीहरू 2 घन्टामा पुगिन्छ।
जाम जाम जाम, मस्त छ यसलाई।
अहिले ल 3 बजी हिँड्यो पनि 5 बजीसम्म त पुगिन्छ।
नास्ता सास्ता खाऊँ न पहिला।
अब 2 घन्टा भन्छन् त हामीलाई 4 घन्टा लाग्ला, पुगिन्छ नि पुग्न। बस्ने ठाउँ छ माथि, बस्ने ठाउँ छ।
दाजु
यहाँ लौरेबिना बस्ने कुरा थियो, तर यहाँ प्र्याङ्क गर्ने चक्करमै हल्का सिरियस जोसियो, सबै जोसियो होइन।
सबै
हल्का प्र्याङ्क गरौँ भनेको सबै जोसियो, जाने नै भयो
होइन। अब प्रेम भन्दा पनि तिम्रो सबै जाने भएपछि त जानै पर्यो नि, एक्लै म यहाँ कहाँ बस्ने कुरा हुन्छ र?
होइन, सबै बस्ने नै भनेको थियो लास्टमा। र जे होस् राम्रै भयो अब।
तिमीले प्र्याङ्क गरे पनि जे गरे पनि अब सबै जाने भएपछि म एक्लै यहाँ बसेर भोलि जाने कुरा हुन्न, जानै पर्यो।
सही हो, सही हो, सही हो। एउटा प्र्याङ्कले गर्दा राम्रै भएछ। ल पुरा हुस्सो लगाइरहेछ यहाँ हाम्रो, यहीँ देखेको छैन है, भर्खर यहीँबाट हिँडेको लौरेबिनाबाट। यी हुस्सोले पुरा घाम देखेको थियो अघि भर्खरै, हुस्सोले गडाङगुडुङ पनि गरेछ। पानी आउने सम्भावना छ, सायद हिउँ देख्न पाइन्छ कि स्नोफल। अहिले 2 बजेछ, त्यो 2:15 भएको हुनाले गर्दा हामी चाहिँ क्विक डिसिजन लिएको हामी गोसाइँकुण्डसम्म जानलाई, नभए हामी लौरेबिना बस्ने प्लान थियो है। यो माया होटेल है, लौरेबिनाको अलिकति माथि छ माया होटल। हर हर महादेव। सबैभन्दा अहिले आएदेखि भन्दा पनि सबैभन्दा डेन्जर उकालो यही हो है, लौरेबिनाभन्दा माथितिर बहुत बुलेट उकालो हो है यो। डाइट खाँदै धेरै कष्ट गरेर यहाँ माथि गुम्बामा आइसकेछौँ। यी गुम्बा यही होइन? जय महाकाल युवा समूह रे। त्यो ठाडो उकालोपछि गुम्बा, गुम्बापछि यस्तो चाहिँ रेलिङ पक्रेर हिँड्न मिल्छ। यहाँ त्योभन्दा अलिकति सजिलो हुनसक्छ, तर सजिलो चाहिँ भन्न मिल्दैन, केही सजिलो गर्न मिल्छ है। नेचर है, सब हिउँ हिउँ छ अहिले। ल यो बाटोमा चाहिँ हजुरले यस्तो दृश्य हेर्न सक्नुहुन्छ है। मुनाल हो कि डाँफे हो थाहा भएन, एउटा होइन धेरै छ यहाँ, 5-7वटै छ। देख्न सक्नुहुन्छ कि नै, ढुङ्गा कलरै छ। यहाँ बाटो क्रस गरेँ, मुनाल हो जस्तो लाग्यो होइन। यहीँ नजिकबाट सही हेर्न पाइयो होइन।
बल्ल अब हामी है यत्रो दुःख गरेर साथीले अब यहाँ थकाइ मेट्ने क्रममा भगवान्लाई दर्शन गरौँ, किनभने भगवान्कै आस्था राखेर यहाँसम्म आइपुग्नु भयो।
18 किलोमिटर जोस पुरै ठाडो उकालो छ।
नखाए त्यसै झ्याप छ आज, केही नखाए नि हामी त्यसै झ्याप।
त्यो केही नखाइकन यहाँको इन्भाइरोमेन्टले गर्दा चाहिँ पुरा टाउको भारी भयो जस्तो भएछ। सक्नुहुन्छ भने यहाँ अदुवा लसुनहरू सब लिएर आउनुहोस्, आफ्नो व्यवस्था आफै गर्नुहोस् है।
तर हिँड्न सक्नुहुन्छ भने मात्र आउनु होला, नभए हिँड्न नसक्नेलाई घोडासोडाको व्यवस्थाहरू पनि छ।
हिँड्न सक्नुहुन्छ भने ठिकै छ, व्यवस्था छ, घोडाको व्यवस्था छ। 18 किलोमिटर रहेछ यहाँको सफर।
ल
गोसाइँकुण्ड पुगिसकेछौँ। गोसाइँकुण्डको चाहिँ हाइट 4380 हो है। हाम्रो आजको बास चाहिँ यो होटल नमस्तेको हुनेछ है। यहाँ गोसाइँकुण्डको छेउमै छ होटल। जे होस् हाम्रो डे 3मा गोसाइँकुण्ड पुगिसकेको छौँ। कुण्ड पनि यहीँ नजिकै छ है। हो हो ल आइदिउँ हामी पनि यहाँ, त्यहीँ बस्ने भनेको
ल, welcome welcome welcome.
भाइ कतिजना तपाईँको?
5जना
यो माथि लेक साइडमा जानुहोस् है।
होइन, यहीँ होला हाम्रो 5जना बुक गरेको होला, बुक भएको हो।
पुग्यो रे माथि त।
होटल नमस्ते र यो सँगै होटल हो, welcome. यी लेक साइड भनेको सँगै हो, हामी यसमा सुत्ने हो। 10 नम्बर रुम है, हाम्रो रुम यो रहेको छ। यही रुममा सुत्ने हो 5जनै। अनि आज चाहिँ यहाँको हाम्रो देउरालीमा चाहिँ एटेच टोयलेट बाथरुम एटेच भएको खाना सही सुत्ने 1200 थियो भने यहाँ सेम टोयलेट बाथरुम एटेच छैन, 1600 रुपियाँ छ है। बहुत चार्ज दिँदै लाग्छ क्या आगो हिटर।
मिल्दैन यता आइयो, यसरी आइदिउँ न, अलिक
भइसक्यो, अब हामी उठ्छौँ, उठेर चट्ट नुहाउने तयारी गर्छौँ। अब हामी कहाँ नुहाउने भनेर हेर्दैछौँ है।
साह्रै रहेछ त मन्दिर।
मन्दिर चाहिँ यहाँ रहेको छ है। यहाँ मन्दिरमा अहिले एकछिनमा पूजा गर्न गइन्छ। यो मन्दिर यहाँको।
पहिला यहाँको के छ नियम भन्दाखेरि पहिला स्नान गर्ने, स्नान गरिसकेपछि कुण्डको जल लिएर आउने, कुण्डको जल ल्याएर यहाँ कुण्डको जल चढाएर पूजा गर्ने, अनि पूजा गरिसकेपछि अनि त्रिशुल धारा जाने, त्रिशुल चढाउने, अनि त्रिशुल धाराबाट जल लिएर आउने, घर लिएर जाने।
हजुर। ए ल, त्यही गरौँ, सिस्टममै गरौँ होइन।
हुन्छ।
हर दुःख हर, दारिद्र हर, कष्ट हर, रोग हर, हर हर महादेव।
जय भोलेनाथ। आधा भयो, आधा भयो, आधा भयो।
ल,
भएन के नाक त ठोकेन, तर चिसो बहुत छ यार, एकछिन होल्ड गर्न सकिन्न क्या पुग्छ।
अनि सकिन्न के, म त कस्तो भएको एकछिन।
त्यही त।
अब दर्शन गर्न दुईजना साथीहरू जाँदै हुनुहुन्छ है। ओम नमः शिवाय, हर हर महादेव, हर महादेव,
उहाँहरू त्यहाँबाट जे होस् यहाँ मन्दिर छन्, यहाँ दर्शन गर्ने पूजा गर्ने हामीले गरेर भ्याइयो। त्यसपछि हामी त्रिशुलधारा भन्ने ठाउँमा जानेछौँ। त्यहाँबाट पनि शिवजीको फेस देखिन्छ यो पानीमा, सो हेर्नेछौँ।
ओम नमः शिवाय। लु सर्वदेवी देवता रक्षा गर्नु, सोचेको आँटेको गोसाइँकुण्ड उत्पत्ति हुनु चाहिँ के छ भन्दाखेरि समुद्र मन्थनसँग जोडेको छ।
ए
यो समुद्र मन्थन चाहिँ देवी देवता कसुर राक्षसहरू सबैजना अमर हुने भनेर चाहिँ समुद्र मन्थन अमृतको लागि समुद्र मन्थन गरेको थियो
हजुर, ए
होइन। अमृतको लागि मन्थन गरेको थियो, तर अमृत त निस्क्यो, तर अमृत सँगसँगै कालकुट विष पनि निस्क्यो। त्यो कालकुट विष यति भयानक थियो, यति भयानक थियो कि त्यो कालकुट समुद्रमा झरेको भए यो सृष्टि, यो जगत नै सर्वनाश थियो है।
हो हो हो
अनि अमृत त सबैले लियो, सबैले लियो, त्यो कालकुट विष कसरी नलिने, अब जसले लियो त्यो सर्वनाश थियो।
हो।
अनि चाहिँ यो जगतलाई, यो सृष्टिलाई बचाउनु पर्छ भनेर महादेवले चाहिँ नीलकण्ठमा राखेर कैलाश हिँड्नुभयो। कैलाश हिँड्ने क्रममा चाहिँ, कैलाश हिँड्ने बेला चाहिँ यो गोसाइँकुण्ड आइपुग्दाखेरि उहाँलाई पनि छटपटी भयो त्यो कालकुट विषले, यति भयानक थियो कि एकदम छटपटी भयो। त्यति बेला यो खोला नाला कुण्डहरू केही पनि थिएन, खोला नाला कुण्डहरू केही पनि थिएन। महादेवलाई पानी प्यास लाग्यो, पानी चाहियो, छटपटी भइयो होइन। अनि त्यसपछि चाहिँ महादेवले यताउता हेर्नुभयो, खोला कुण्ड नालाहरू केही पनि देख्नु भएन। अनि चाहिँ महादेवले चाहिँ अब अति आवश्यकता भयो नि त भनेपछि चाहिँ अनि त्यहाँ त्रिशुल धारामा त्रिशुल गाड्नुभयो र जल निकाल्नुभयो। जल निकालिसकेपछि जल पिउनुभयो, आराम हुनुभयो। अनि यो कुण्डको बिचमा एउटा सानो शिला छ, तपाईँहरूले त्रिशुल धाराबाट देख्नुहुन्छ होइन। त्यो कुण्डमा, त्यो शिलामा चाहिँ उहाँले ध्यान गर्नुभयो र अनि ध्यान गरिसकेपछि ध्यान खोलेर हेर्दाखेरि जुन महादेवले त्रिशुल गाडेर जल निकाल्नु भएको थियो त्यो जलले यो कुण्डभरि भराउ भइसक्यो। अनि महादेव अझ प्रसन्न हुनुभयो र अनि यो कुण्डमा स्नान गर्नुभयो अनि कैलाश जानुभएको। अनि त्यो जुन महादेवले ध्यान गर्नुभएको शिला छ त्योमा अनेक आकृतिहरू देखिन्छ तपाईँहरूले। चाहिँ कसैले त्रिशुल देख्छ, कसैले जटाधारी देख्छ, कसैले शिवलिङ्ग देखिन्छ, कसैले नाग देखिन्छ, कसैले महादेव अर्धयोगी तपाईँहरूले देख्नु भएको छ, अर्धयोगीको मूर्ति देख्नु भएको छ। अर्धयोगी यो इन्डियामा चाहिँ एउटा फेमस छ नि आदियोगी,
आदियोगी होला नि, आदियोगी
आदि
आदियोगी, अर्धयोगी, आदियोगी,
हो, आदियोगी।
कुरा त्यही हो उहाँको भनाइ अर्ध।
त्यही साक्षात देखिन्छ, त्यही देखिन्छ महादेवको फेस यसो गर्नुभएको
त्यस्तो रहेछ है यहाँको कुरा।
त्यहाँ त्रिशुल धाराबाट,
ल माथि जाउँ।
त्रिशुल धाराबाट।
ल, जानकारीको लागि धेरै धेरै धन्यवाद बाजेलाई।
हस् नमस्ते।
ल अब हामी त्यहाँ जान्छौँ है,
तपाईँहरूले चाहिँ अहिले यहाँबाट देखिन्छ, अहिले अलिकति पानी चलेर त्यो शिला चाहिँ देखेको छैन, नत्र टापु देखिन्छ, शिलाको टापु यहाँबाट पनि होइन, तर त्रिशुल धाराबाट चाहिँ राम्रै देखिन्छ त्यो
अनि त्यो त्रिशुल धारामै जलाउँछ।
जाऊँ त्यहाँ जाउँ।
जल त्यहीँ आउँछ, त्यहाँ कहिले पनि सुक्दैन नि त्यहाँको जल त। 1.5 फिट 2 फिट आइस जम्छ यहाँको कुण्डको पानी, 1.5 फिट 2 फिट मान्छे भाग्ने दौड्ने हुन्छ होइन। तर त्यो त्रिशुल धाराको पानी अहिलेसम्म कहिले पनि सुकेको छैन। तिनवटा धारा छ, तिनवटा धारामा तिनवटा धारा बग्छ होइन। अहिले चाहिँ दुईवटा धारा सुके पनि एउटा धारा चाहिँ कहिले सुक्दैन, जस्तै जेसुकै होस्।
सही झरेको नि हो, ठुल्लै झरेको हो।
यो पनि सही झऱ्यो। यो पनि मेरो एउटा इच्छा थियो स्नोफल परोस् भनेर, आज महादेवको कृपाले स्नोफल पनि हेर्न पाइयो। लाइफको पहिलो अनुभव स्नोफलको। स्नो देखेको थिएँ तर यस्तो फल भएको देखेको थिएन। कस्तो भएछ त स्नोफल, पहिलो अनुभव नि तेरो पनि?
डर लागिरहेको छ यार,
केही डर लागेन? के को डर हो र? अहिले यो पुरै सेतो हुन्छ एकछिनमा।
मजा आइरहेछ होइन पहाडमा, हिमालमा।
हजुर,
यस राजु लामाको याद आइरहेको हो।
हिमालमा, हिमालको काखमा
जय भोलेनाथ, हर हर महादेव। मजा आइरहेको छ।
दर्शन गरेर नुहाएर पूजा गरेर
त्यहाँ दर्शन गरेर नुहाएर पूजा गरेर
त्यहाँ पूजा गरेर त्यहाँबाट त्रिशुल ल्याएर यहाँ त्रिशुल धारा छ, यहाँ गाडिन्छ। यहाँ आउने क्रममा चाहिँ जे होस् स्नोफल भयो, पहिलो अनुभव हो हाम्रो। यही स्नोफल हेर्नलाई हामी कालिन्चोक जान्छु भन्थ्यो, जे होस्
ओए झन् कडा भयो बे।
महादेवले यहीँ जुराउनु भयो। कमन, हाम्रो त्रिशुल धारा यहीँ गाड्ने हो।
ल त्रिशुल धारा यही हो होइन।
जय भोलेनाथ,
जय शम्भो, हर हर महादेव, जय भोलेनाथ,
कृपा बढिरहोस्। जय भोलेनाथ, जय भोलेनाथ।
जय भोले, हर हर महादेव।
एकछिन हो रमाइलो लाग्ने, त्यसपछि हल्का चिसो हुने रहेछ। दर्शन गरियो, अब हामी होटेल रुमसम्म गइन्छ, त्यहाँ चिया नास्ता खाएर त्यसपछि तल जाने तयारी। धारा गएको बाटो हेर्नुहोस् कस्तो भइसक्यो सेतै। समय भन्दाखेरि बिहानको 9:30 भएछ है, टोटल्ली हिउँछ 9:30 बजे।
नै त्यही हो। ल ल माथि हिँड्दै गर, माथि हिँड्दै गर, नगर के मुख सुक्नलाई।
अघिको भन्दा अहिले हेर्नुहोस् स्विजरल्यान्ड जस्तो देखिन्छ कि। अघिको भिडियोभन्दा अहिले फरक भेट्न सक्नुहुन्छ। यो 100 100 रुपियाँ अरुण दाई र पर्वत दोस्तले दिनुभएको थियो यहाँ चढाइदिनुलाई मन्दिरमा। मैले उहाँहरूको नाममा राम्रो होस् भनेर मैले यहाँ चढाइदिन्छु, डाइरेक्ट चढाइदिन्छु। यहाँ दानपत्रमै चढाइदिन्छु है, दानपत्रमा चढाइदिन्छु तिमीहरूको नाममा है। ल ल, अब हामी यहाँ नास्ता खान्छौँ, रोटी र सोयाबिनको सब्जी छ। त्यसपछि यहाँबाट निक्लिने तयारी हुन्छ। ल अब यहाँबाट अहिले कति बजे छ? 11 बजे छ। अब 11 बजे हामी यताबाट लागियो। हावा एकदम चिसो लाह है, भैरवकुण्डै हो। यहाँको बसाइ चार्ज चाहिँ 16,000 रहेछ, ए 1600 एकजनाको पर पर्सन प्याकेजमा रहेछ।
एकजना पर पर्सन प्याकेज, सादा खाना अनि सुत्नु,
सादा खाना अनि सुत्ने 1600 रुपियाँ रहेछ।
त्यति मात्र, नास्ता पाइँदैन।
नास्ताको छुट्टै हो खाने। रोटी सब्जीलाई कति लिएर चाहिँ?
400 रुपियाँ एकजनाको, एउटा रोटी अनि सब्जी,
400, एकजनाको 400 रुपियाँ, एउटा रोटी अनि एउटा सब्जी 400, एउटा मिनरल वाटर 250।
एउटा मिनरल वाटरलाई 250।
ल पानी महँगो रहेछ, त्यो मेहनत अनुसार त 6000 त्यति त लिन्छन् होइन,
महँगो भन्ने मिल्दैन कि फेरि विदेशीहरूले यही बिल 29,000 30,000 तिर्यो केही नखाइ।
महँगो भन्न मिल्दैन हो। ल ओह्रालो आएको त अलिकति झाँगा रहेछ है अहिले। सबभन्दा अगाडि म छु, चारजना पछाडि नै छन्। हिँड्नु भएको?
होइन, उता छेउमा।
ए छोलाङबाट हिँड्नु भएको? यस्तो बुढी आमा पनि हिँड्दै आउनुभएको छ कि। यो उकालो चढेर आएको है यस्तै।
यहाँबाट लेक लाग्नु सुरु हुन्छ कि।
कति उकालो छ हेर्नुहोस्। यो माया होटेल। हामी हिजो सिधै अलि नबुझेर यो पोल पोल हेर्दै सिधा ठाडै उकालो गइयो, तर बाटो चाहिँ खासमा यो राम्रो रहेछ। हजुरहरूले जान चाहिँ यो बाटो जाँदा ठिक होला है। ल बाटो हेर्नुहोस्, झर्दाखेरिको अप्ठ्यारो बाटो है। मोटा भाइलाई तर माने मैले, तिलिचो नपुगेको यार जान्न होला योपालि सोचेको थियो, गोसाइँकुण्ड पुगेर दर्शन गरेर आएँ यार। ल अहिले हामी 4.5 घन्टा लगाएर अहिले हामी 3:30 बजे चन्दनबारी पुगिसकेको छौँ। अब यहाँ एकछिन नास्ता खाइन्छ, त्यसपछि तल फेरि लागिन्छ है।
होइन, बालाजीबाट हाम्रो अझै टाइम लाइन भयो भने जस्तै कलम जानु।
4 बजे चन्दनबारीबाट हिँड्दा 4 बजे हामी हिँड्दैछौँ यही नास्ता खाएर। अब तलसम्म पुग्दा कति टाइम लाग्छ हेरौँ है।
होइन? अहिले मजा आएको आउँदाखेरि। त्यहाँ चन्दनबारीमा हामी तिनवटा वाइ वाइ एउटा एउटा अन्डा खाएको 960 रुपियाँ पऱ्यो है त्यहाँ। देउराली के अरे देउरालीसम्म छोडिदियो हामीलाई काले। अहिले 5:30 बज्छ। 5:30 बजे हामी चन्दनबारीबाट फेरि हिँडेर हामी देउरालीसम्म पुग्यौँ। पानी पनि पर्न लाग्छ। यहाँ हिजो ब्याग राखेर गएको थियौँ एउटा, त्यो ब्याग लिन्छौँ, त्यसपछि फेरि हामी तल धुन्चेसम्म जानेछौँ। सक्नुहुन्छ बाटोमा आउँदा आउँदा जो देउराली क्रस गर्ने बित्तिकै एकछिनमा पानी पऱ्यो। पानी परेर हामीले रेनकोट पनि लगाइसक्यौँ। त्यस कारणले गर्दा हजुरहरू आउँदाखेरि रेनकोट पनि लिएर आउनु होला। यहाँको मौसमको कुनै पनि ठेगाना हुँदैन, कहिले घाम लाग्छ, कहिले पानी, कहिले हिउँ। ल आइज आइज, अब गन्तव्य पुग्न लागिसकेको छ हाम्रो। अँध्यारो भइसक्यो है आउँदा आउँदा। अहिले झलुङ्गेपुरमा पुग्यौँ। फाइनली हामी धुन्चे रोडमा पुगिसकेका छौँ, जहाँबाट हाम्रो यहाँ गोसाइँकुण्ड चढ्ने बाटो छ, त्यहाँ पुगिसकेका छौँ। र त्यहाँ गोसाइँकुण्डदेखि हामी 11 बजे हिँडेको र अहिले 8 बजेको छ। यहाँ पुग्नलाई हामीलाई 9.5 घन्टा करिब लाग्यो। र यसमा हामी बसेर नास्ता खाएर सब इन्क्लुडिङ है, डाइरेक्ट आएको होइन, आरामले बस्दै थकाइ मार्दै आएको है। लास्ट थाकिसकेको छ, त्यो पनि यो पछाडि छ। अब हामी आजको बसाइ यहीँ धुन्चेमै हुनेछ है। 18 किलोमिटर हिँडेर आउनु not a joke यार, होइन? आज हामी धुन्चेमा यहाँ होटेल एटेच हो, जाने सुतिन्छ।
ठिक छ नि होइन?
कति हो रुमलाई?
हजार हजारमा दुइटा दियो अनि खाना सोधेँ के त आएपछि 400 भन्यो।
ए ल ल, उहाँहरूले हजारमा दिनुभयो थियो रातिमा पनि। त्यहाँ टक्क भ्यू पनि रहेछ। उहाँ चाहिँ हामी देउराली होटलमा बसेको देवरको छोरीले, उहाँ आमा, सानी आमा। यिनीहरूको हिँडाइ हेरौँ है, त्यहाँबाट डाइरेक्ट चढेर आएको हिँडाइ। यसको त भयो होइन, होटल चाहिँ माथि तल्लामा परेछ। यसको हिँडाइ पनि हेर्दा मैले। के
राम्ररी हेर्न पऱ्यो यार।
गुड मर्निङ गाइस, अब बिहान भयो, अब हामी नास्ता खाएर यहाँबाट निक्लिने तयारी छ। अब यहाँबाट हामी होटल लकारबाट हामी यहाँबाट निस्किँदैछौँ र अहिले चाहिँ 8:45 भएको छ। हजुर साँझ लेट भए पनि हामीलाई जे होस् राम्रो सेवा गराइदिनु भयो उहाँले। जान लाग्यो र अहिले हामी सँगै जाने होला नि, त्यही त, ए बस त्यही छ ल।
सँगै जाने हो, बस हाल्नु त्यसो
त्यो भाँडा कुरो
यो चाहिँ होटल, अब हामी यहाँबाट निस्किने तयारी छ है। होटल जान सक्नुहुन्छ। हिजो राति हामी यही होटलमा बसेको हो, जो राम्रो सेवा दिनुभयो। अनि उहाँ चाहिँ हाम्रो देउरालीको त्यो दिदीको सानो आमा है, उहाँले हामीलाई राति जे होस् आएर धेरै राम्रो सेवा दिएर राम्रो रुम पनि थियो र खाना पनि मिठो खुवाउनु भयो है। ल चाँडै खेल। यो नम्बरको लागि मैले चाहिँ यहाँ भिडियो गरिदिइरहेको छु। नम्बर मैले त्यहाँ बोर्डमा गर्दैछु के, बोर्डको भिडियो गर्दैछु। अब त्यो भिडियो हेरेर नम्बर पनि राखिदिन्छौँ कि हामी, होइन राखिदिन्छ, सजिलो हुन्छ नि त फोन गरेर, जसरी हामी फोन गरेर आयौँ सजिलो भयो है। हस् अङ्कल, ल भाइ, ल आन्टी, ल नमस्ते नमस्ते नमस्ते।
है।
हस्।
अब
यो चाहिँ माथि गोसाइँकुण्डसम्म लैजानलाई चाहिँ घोडाहरू सामान त्यहाँ लैजाँदैछ नि।
7, 8, 9 हो के?
मेरो त कता झ्यालमा उतापट्टि, ल म यतै बस्छु त्यसो भए। ल अहिले धुन्चेबाट हामी लगभग अहिले 12 बज्न लाग्छ, 3 घन्टा यात्रा गरेर हामी धुङ्गे भन्ने ठाउँमा पुगिसकेका छौँ। त्यहाँ जाँदाखेरि स्पिकरहरू ड्रोनहरू लिएर जान पाइनँ, त्यहाँ पूर्ण रूपले निषेध छ है। अब यहाँ एकछिन चिया नास्ता खाइन्छ, त्यसपछि फेरि हाम्रो गल्छीतिर फेरि यात्रा हुनेछ। जानु होला हजुरहरू, फेरि फेरि शुभ यात्रा, फेरि पनि कुनै पनि ग्रुपमा भेट होला होइन,
यात्रा है आफूहरूलाई पनि दाइसँग त भेट हुँदैन, बाहिर विदेशी हुन् होइन।
विदेशी पनि फेरि आइन्छ, भेट गर्न चाहिने मिलिहाल्छ नि यार।
आइन्छ।
आउनु न कहीँ भैरहवातिर लुम्बिनीतिर घुम्न, कहिलेकाहीँ फ्यामिली लिएर आएको बेला फोन गर्नु न, हामीहरू त्यहीँ हुन्छौँ।
आउनु भेटौँला। हाम्रो महादेववाला गाडी है यो, यही गाडीमा हामी आएको यहाँसम्म। गाडी पनि खतरा छ होइन। हर हर महादेव।
ल शुभ यात्रा, राम्रो जानुहोस्।
है
ल भाइ, ल भाइ, ल।
ल
हामी गल्छीको चोकमा पुगिसकेका छौँ। ल फाइनली हामी गल्छी बजार पुगिसकेका छौँ। हामी त्यहाँबाट नास्ता खाएर धुन्चेबाट 9 बजे हिँडेर अहिले चाहिँ 1 बजे छ। 4 घन्टाको यात्रामा हामी गल्छी बजार पुगिसकेका छौँ र हामी साँझसम्म भैरहवा पनि पुग्न सक्छौँ, तर हाम्रो रुट चाहिँ अलिकति चेन्ज भयो र मैले हजुरहरूलाई भैरहवा टु गोसाइँकुण्डको यात्रासम्म मात्र देखाउने भनेको हुँदा त्यसले गर्दा चाहिँ अबको भिडियोहरू हाम्रो मोटा भाइ रविले बनाउनु हुनेछ।
म यता टिकटहरू बुझ्दै गर्छु।
आउन सक्छ।
मैले बजाउँछु, मैले बनाउँछु।
ल यहाँदेखिको यात्रा चाहिँ पार्ट 2 भनेर मानौँ है। अबको रविको च्यानलबाट हुनेछ है, रवि पाण्डे च्यानल छ।
हस्,
त्यसपछि अबको भिडियोहरू उता निरन्तर हेर्नु होला है। र अबको हाम्रो भिडियो यहीँ समाप्त गर्नेछु। जय शम्भो, जय भोले।
हर हर।